हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा। र आज फेरि पनि हामी कक्षा 10 अन्तर्गत तथ्याङ्कशास्त्र भन्ने लेसनको प्रब्लमहरू, केही क्वेसनहरू सल्भ गर्नेछौँ। तपाईहरुले ध्यान दिएर हेर्नुहोला र सँगसँगै प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। आज चाहिँ हामी मिन सम्बन्धी सर्ट क्वेसन हामीले अस्ति गरेका थियौँ, आज चाहिँ लङ क्वेसनहरू हेर्नेछौँ। So let's get started. हाम्रो फर्स्ट क्वेसन के रहेको छ भने हामीसँग दिएको टेबल छ र सो टेबलबाट हामी मागिएको भ्यालु फाइन्ड गर्नेछौँ। मार्क्स नम्बर अफ स्टुडेन्ट्स, यसमा 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, त्यसै गरी 50 to 60 र 60 to 70 हामीले दिएको टेबल हो। र अब प्रत्येक मार्क्स कति कतिजना स्टुडेन्टहरूले अब्टेन गरेका छन् भने यसमा 2 छन्, यसमा 5, अर्कोमा 7, अर्कोमा 6, 3 र त्यसै गरी 2। अब दिएको टेबलबाट हामीलाई के फाइन्ड गर्न भनिएको छ भने मिन भ्यालु फाइन्ड गर्नुपर्नेछ। हामीले पछिल्लो भिडियो ट्युटोरियल सिरिजमा पनि मिनको हेरिसकेका छौँ र यस दिएको क्वेसनबाट हामी आफै मिन फाइन्ड गर्नुपर्ने हुन्छ। हाम्रो पछिल्लो क्वेसनहरूमा के थियो भने त्यहाँ already number average total number total marks दिएको हुन्थ्यो। अब हामी चाहिँ यसमा के छ भने हामीसँग अलरेडी डाटाहरू प्रोभाइडेड छन्। अब दिएको डाटाबाट हामी के फाइन्ड गर्छौँ भने मिन। सो अब हामी कसरी फाइन्ड गर्छौँ त? यसको लागि सबभन्दा पहिले हामी एउटा टेबल ड्र गर्छौँ र यस टेबलमा हामी मार्क्सलाई एक्सले डेनोट गर्छौँ अनि नम्बर अफ स्टुडेन्टलाई एफले। त्यसै गरी हामीले मिन भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ, त्यसलाई हामी एमले डेनोट गर्छौँ र अर्को एफएम, म अहिले भन्नेछु एफएम भनेको के हो। फर्स्टमा के थियो त हाम्रो 10 to 20, अर्को 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र 60 to 70। यो हाम्रो दिएको भ्यालु हो। अब यसमा हामीले एफ भनेको नम्बर अफ स्टुडेन्ट हो, कति कति छन् त 2, 5, 7, 6, 3, 2 यति रहेको छ। हामीले टोटल काउन्ट गर्दा कति हुने भयो त 5 to 7, 14, 6 20, 23 र 22, 2 8 हुँदा हाम्रो एनको भ्यालु 25 हुने भयो। अब यो एम भनेको चाहिँ हाम्रो दिएको मार्क्सको रेन्ज के छ भने फर्स्ट रेन्ज कति छ भने 10 to 20 रहेको छ। यो दुईवटाको एभरेज नै हाम्रो के हो त एम हो। र यो कसरी फाइन्ड गर्छौँ भने first range starting range 10 छ र एन्डिङ रेन्ज कति छ भने हाइएस्ट भ्यालु 20 रहेको छ। दुइटैलाई एड गरेर हामी 2 ले डिभाइड गर्छौँ, त्यो नै हाम्रो एमको भ्यालु हो, जुन चाहिँ कति आउने भयो त 15। त्यसै गरी अर्कोको मिड भ्यालु कति हुने भयो त 20 देखि 30 रहेको छ। यसलाई एड गर्दा हामी के पाउँछौँ भने 50 बाई 2 जुन चाहिँ 25 हुने रहेछ, 25। त्यसै गरी अर्को 35 तपाईँहरूले आफै क्यालकुलेसन गरेर फाइन्ड गर्न सक्नुहुनेछ। अर्को 45, अर्को 55, त्यसै गरी 65। अब हामीसँग के छ भने एफएम, हामी यो एफएम भनेको चाहिँ यो दुईवटालाई, यो एफको भ्यालु र एमको भ्यालुलाई मल्टिप्लाई गरेर यहाँ राख्ने गर्छौँ। सो यहाँ कति छ त? 15 र 2, 15 मल्टिप्लाई 2 हुने भयो। हामी कति लेख्छौँ त? 30। र 25 मल्टिप्लाई 5 कति हुने भयो त? 125। त्यसै गरी 35 इन्टु 7 हामीसँग कति हुने भयो? 245। अनि 45 into 6, 45 into 6 कति हुने भयो? 270। 55 इन्टु 3 कति हुने भयो यो फेरि? 165। त्यसै गरी अन्तिममा 65 इन्टु 2, 130। अब हाम्रो जम्मा समेसन एफएम कति हुने भयो त जम्मा? तपाईँहरूले क्यालकुलेट गरेर फाइन्ड गर्न सक्नुहुनेछ र मैले यहाँ अलरेडी क्यालकुलेट गरेर लेखिसकेको छु, जुन चाहिँ 965 आउँदो रहेछ। सो हामीले दिएको टेबलबाट अर्को टेबल बनायौँ र अब यस टेबलबाट हामी मिन भ्यालु फाइन्ड गर्छौँ। र हामीले अलरेडी पढिसकेको प्रिभियस भिडियोमा के थियो भने मिनको formula equals to summation FM by N। So के गर्छौँ भने हामी समेसन एफएमको भ्यालु हामीले अलरेडी फाइन्ड गरिसकेका छौँ, जुन चाहिँ यति रहेको छ। कति छ त? 965, 965 र एनको भ्यालु 25 रहेको छ। अब तपाईँहरू क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। 965 divide by 25 गर्दा हामी कति पाउँछौँ त? 38.6। Therefore mean equals to 38.6, यो हाम्रो रिक्वायर्ड एन्सर रहेको छ। अब यसमा कुनै कन्फ्युजन छ भने तपाईँ यो भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। र अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो लाइनहरू अलिक सिधा नभएको देखिन्छ, तपाईँहरू आफै सिधा बनाएर सल्भ गर्न सक्नुहुनेछ। सो हामी अब अर्को क्वेसनमा जाँदैछौँ। क्वेसन नम्बर 2 मा के छ भने अघिल्लो क्वेसन जस्तै फेरि अर्को टेबल छ हामीसँग। म अर्को टेबललाई डाइरेक्ट यसरी बनाउँछु, तपाईँहरू हेर्नुहोला। एक्स र एफ यो दिएको भ्यालु हो। अब यसमा के छ भने 0 देखि 10, 10 to 20, 20 to 30, 30 to 40 र 40 टु 50 रहेको छ। अब यसमा पनि हामीलाई के चाहिन्छ भने अघिको टेबल हामीले के के राखेका थियौँ, एफएम राखेका थियौँ र एम राखेका थियौँ। त्यसैले हाम्रो एक्स र एफको लागि अलरेडी छ र हामीलाई अझै एउटा कोलम चाहिएको छ। सो एम र एफएम। अब हाम्रो एममा, हाम्रो एफमा कति छ भने 5, 7, 8, 4 र 6 यो दिएको भ्यालु हो। यति चाहिँ हाम्रो क्वेसन मात्रै हो। अब दिएको क्वेसनबाट हामी एम र एफएम फाइन्ड गर्छौँ र त्यसपछि मात्रै मिनको भ्यालु फाइन्ड गर्छौँ। सो एमको भ्यालु यहाँ कति हुने भयो त? फर्स्टमा कति छ? 0 टु 10। सो अघि जस्तै हामी के गर्छौँ भने 0 प्लस 0 प्लस 10लाई 2ले डिभाइड गर्छौँ, जुन चाहिँ 5 आउने भयो। अर्कोमा 10 टु 20 छ भने 10 प्लस 20, 10 प्लस 20 बाई 2 जुन चाहिँ 15 आउने भयो। त्यसै गरी 25, त्यसै गरी 35 र 45। अब हामीसँग के छ भने एफएम, अघि पनि मैले भनेको थिएँ, एफएम भनेको हामी यो सिम्पली एफ र एममा भएको डाटालाई मल्टिप्लाई गर्छौँ। सो 5 5 छ 25, त्यसपछि 15 मल्टिप्लाई 7 हामीले कति पाउने भयो त? 105। 25 इन्टु 8, 25 चौका 100, 100, 200 आउने भयो। त्यसै गरी 35 मल्टिप्लाई 4, 70 इन्टु 2 140 र 45 इन्टु 6 270। अब हाम्रो एनको भ्यालु कति हुने भयो त? जम्मालाई एड, यो सबैलाई एड गर्दा हामीले कति पाउँछौँ त? N equals to 5 7 12 8 20 24 र 6 30। अनि त्यसै गरी यो कति पाउने भयो त? 5 5 10 को 0, अब क्यारी 1, 14 को 4, क्यारी 1, हामीले कति पायौँ त? 740। अब हामीलाई अलरेडी थाहा छ मिनको फर्मुला के हो भने summation FM by N. FM भनेको हामीसँग कति छ? 740 र एन भनेको 30। 0 0 क्यान्सल, 3 2 जा 6 र त्यसै गरी 3 2 जा 6 क्यारी 1 हुने भयो, 3 4 जा 12.6। देयरफोर मिनको भ्यालु हामीले कति पायौँ त? 24.6। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। त्यसै गरी अब हामी अर्को क्वेसन हेर्नेछौँ। हामीसँग अर्को के क्वेसन छ भने मैले यसमा डाइरेक्ट लेख्दैछु एक्स र एफ 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 टु 60। यो लामो भएको कारणले मैले यसलाई मेटेँ र अलिक मिल्ने खालको बनाउँछौँ। यो हाम्रो एक्स र एफमा मैले एउटा टर्म मिक्स गरेको छु, त्यो के भने 0 टु 10 पनि छ हामीसँग र हाम्रो क्वेसनमा एक्स एफ, यो चाहिँ हाम्रो दिएको क्वेसन हो। एफमा कति छ भने 3 5 6 5 2 र 4। यो हाम्रो दिएको क्वेसन हो, गिभन क्वेसन। अब त्यसपछि यसबाट हामी अघि जस्तै के निकाल्छौँ भने मिड भ्यालु निकाल्छौँ र एफएम निकाल्छौँ। अब हामी सिम्पली के गर्छौँ भने n equals to count, total count गर्दा 3 5 8 6 14 14 5 19 21 25। हामीले एन कति पायौँ त? 25। र यो एन भनेको हामी यसलाई के पनि भन्छौँ भने समेसन एफ। हाम्रो पछिल्लो भिडियोमा पनि हामीले summation F equals to N भनेर मैले भनेको थिएँ। सो त्यो summation F equals to N भनेको यो नै हो एन। अब मिन भ्यालु मिड पोइन्ट के हुने भयो त? 10 प्लस 0 बाई 2 भनेको 5, यसको 15, अर्को 25, अर्को 35। यो फेरि पनि कसरी आयो भने 35 कति छ त हाम्रो रेन्ज 30 टु 40। सो 30 र 40लाई हामी एड गर्छौँ र 2ले डिभाइड गर्छौँ। अनि यति गरिसकेपछि 30 प्लस 40 70 बाई 2 जुन चाहिँ 35। त्यसै गरी अर्कोमा कति छ त? 40 plus 50, 40 plus 50 divide by 2 कति हुने भयो त? 90 डिभाइड बाई 2 जुन चाहिँ 45 आउने भयो। त्यसै गरी यो 45 र अर्को 55 सजिलै निकाल्न सक्नुहुनेछ। अब त्यसै गरी एफएममा हामी कसरी निकाल्छौँ भने यो एफ र एममा भएको टर्महरूलाई सिम्पली मल्टिप्लाई गर्छु। सो 5 3 छ 15, 15 5 छ 75, 25 6 छ 150, 35 इन्टु कति छ भने 35 इन्टु 5 175, 45 2 छ 90, अनि 55 इन्टु 4 छ भने 220। अब हामी के गर्छौँ भने समेसन एफएम इक्वल्स टु कति हुने भयो त? 5 5 10, 15 को 5 अनि क्यारी 1 आउने भयो, 11 12 हाम्रो 1 र 7। सो अब हामी के गर्छौँ भने हाम्रो फर्मुला के रहेको छ, mean equals to summation FM by N अथवा summation FM by summation F। अब के गर्छौँ भने हामी समेसन एफएमको भ्यालु हामीसँग 715 हामीले फाइन्ड गरेको, त्यसपछि एनको भ्यालु 25। अब यति डिभाइड गर्दा हामी के पाउँछौँ भने 29, which is our required answer. Therefore mean equals to 29। अब त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, हाम्रो अर्को क्वेसन के रहेको छ भने एक्समा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। यो हाम्रो दिएको एक्सको भ्यालु हो। अब हामीसँग एफको भ्यालु कति छ भने 3 5 5 6 4 2, यो दिएको भ्यालु हो। अब दिएको टेबलबाट हामी के गर्छौँ भने हाम्रो मिन फाइन्ड गर्छौँ। अब हामीलाई अलरेडी थाहा छ यो हाम्रो दुईवटा टर्म एक्स र एफ भइसकेपछि हामीले के फाइन्ड गर्नुपर्ने हुन्छ, एम र एफएम। सो सबभन्दा सुरुमा हामी एन फाइन्ड गरौँ, अथवा जसलाई हामी के पनि भन्छौँ एफ समेसन एफ भन्छौँ है। अब त्यसैले 5 3 8 5, सो मैले डाइरेक्ट 25 लेखेँ। अनि त्यसपछि हामीसँग एमको भ्यालु कति हुने भयो त, अघि ठ्याक्कै सिकाए जस्तै 10 प्लस 0 बाई 2 जुन चाहिँ 5 आउने भयो। त्यसपछि अर्को 10 plus 20 divide by 2 equals to 15 आउने भयो। त्यसै गरी 25, 35, 45 र 55 आउने भयो। अनि त्यसपछि हामीसँग एफएमको भ्यालु कसरी आउँछ त, एफ र एमको टर्महरूलाई मल्टिप्लाई गर्छु। सो 15, 75, 125, त्यसपछि 210, 180 र 110 आउने भयो। अब हामीले यो जम्मै सम गर्दा कति आउने भयो त, 715। तपाईँहरूले एड गरेर हेर्न सक्नुहुनेछ। ल अब त्यसै गरी हामी के गर्छौँ भने हामीसँग भएको फर्मुला के हो भने mean equals to summation FM by N अथवा समेसन एफ। अब के छ त हामीसँग 715 डिभाइड बाई 25। यो म क्यालकुलेट गर्दा हामी कति पाउँछौँ भने 28.6। Therefore mean value equals to 28.6 हाम्रो रिक्वायर्ड भ्यालु अथवा रिक्वायर्ड एन्सर हो। अब यसै गरी हामी के हेर्छौँ भने अलिकति एडभान्स क्वेसनहरू जसमा चाहिँ अलिकति बढी च्यालेन्ज होस्।
त्यसको लागि हामीसँग के क्वेसन छ भने हाम्रो क्वेसन, मैले क्वेसन नम्बर लेखेको छुइनँ, त्यसैले मैले डाइरेक्ट फेरि क्यू मात्रै लेखेँ। हाम्रो क्वेसन भनेको अब हामीसँग के टेबल छ भने मार्क अब्टेन्ड अनि फ्रिक्वेन्सी। अब के छ त 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। यो हामीलाई प्रोभाइड गरिएको क्वेसन हो। र यसमा के डिफरेन्स छ भने 5, यहाँ 15, 20, यहाँ हाम्रो क्वेसन मार्क छ, यो हामीले फाइन्ड गर्नुपर्ने छ 20 र 10। र हामीलाई अर्को एउटा भ्यालु पनि के दिएको छ भने मिनको भ्यालु इक्वल्स टु 32.5। अब यो दिएको भ्यालु यो टेबल प्लस यो मिनको भ्यालुबाट हामीले के फाइन्ड गर्नुपर्ने छ भने यसको भ्यालु कति। अब सिम्पली हामी के गर्न सक्छौँ भने यसलाई एक्स राखेर अथवा तपाईँहरूले कुनै पनि भ्यारिएबल युज गर्न सक्नुहुन्छ, ABCD A to Z जुनसुकै युज गर्न सक्नुहुन्छ। अब यो फाइन्ड गर्नलाई हामी फेरि पनि के गर्छौँ भने त अघि जस्तो टेबलहरू प्रिपेयर गर्छौँ, जसमा चाहिँ मार्क्स कति छन् त 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60। त्यसपछि हामीसँग एफ कति छ त 5, 15, 20 र हाम्रो अर्कोमा जुन वाट दिएको थियो मैले यसमा हामी यसमा एक्स अथवा जुनसुकै भ्यारिएबल राख्न पाउँछ भनेर अघि पनि मैले भनेको थिएँ। त्यसपछि 20 र अर्को 10। यो हाम्रो दिएको क्वेसन मात्र हो। अनि त्यसपछि हामीले के फाइन्ड गर्नुपर्ने हुन्छ एम र अर्को एफएम। सो हामी के गर्छौँ भने अघि जस्तै यो टर्मको mid point 0 plus 10 by 2 जुन चाहिँ 5 आउने भयो, 10 प्लस 20 बाई 2 जुन चाहिँ 15 आउने भयो, त्यसै गरी 25 आउने भयो, 35 आउने भयो, 45 आउने भयो र 55 आउने भयो। अब हामीलाई थाहा छ एफएम कसरी फाइन्ड गर्छौँ भने यो 5 मल्टिप्लाई 5 25 अनि 15 मल्टिप्लाई 15 रहेको छ जुन चाहिँ 225, अनि त्यसै गरी 25 मल्टिप्लाई 20। अब कसरी मैले पछिल्लो भिडियोमा पनि मैले के सिकाएको थिएँ भने 0 भएको मल्टिप्लाई कसरी गर्ने त, 20 मल्टिप्लाई 25 छ भने सिम्पली हामी के गर्छौँ भने यो होल नम्बरले 20लाई मल्टिप्लाई गर्छौँ, 25 2 जा 50 र यो 0 यहाँ राख्छौँ। सो यो सिम्पल छ मल्टिप्लाई गर्न, सो मैले यहाँ राखेँ। अब यहाँ हाम्रो अर्को के छ भने एक्स मल्टिप्लाई 35, यसलाई हामी सिम्पली के लेख्न सक्छौँ भने 35x। त्यसपछि के छ भने 20 मल्टिप्लाई 45, यतिले मल्टिप्लाई गर्दा हामीले 90 पायौँ। त्यसपछि यो 0 हामीले जस्ताको त्यस्तै राखेको हो, 900। त्यसै गरी 15 55 इन्टु 1 55 र 0 आउने भयो। हामी के गर्छौँ भने समेसन एफ अथवा एन पनि भन्छौँ हामी यसलाई। यसमा हामी के गर्छौँ भने 15 प्लस 5 20 र 20 40 हामी यो पछि एड गर्छौँ, 40 प्लस 20 60, 60 प्लस 10 70 र बाँकी कति छ हामीसँग एक्स बाँकी रहेको छ। सो हामी यो एक्स पनि यसमा एड गर्छौँ। अब त्यसै गरी समेसन एफएमको भ्यालु कति हुने भयो त, हामी सबभन्दा सुरुमा यो सबै यति प्लस यतिलाई जोड्छौँ, जुन एड गर्दा हामी कति पाउँछौँ भने 2200 प्लस 35x।
बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गरेर हेर्नु होला। सो हाम्रो summation F equals to 70 plus x रहेको छ र समेसन एफएम इक्वल्स टु कति छ भने 2200 plus 35 x। र अब हामी के गर्छौँ भने हाम्रो फर्मुला हामीलाई अलरेडी थाहा छ, के हो भने mean equals to summation FM by summation F। अब हाम्रो क्वेसनमा के पनि दिएको छ भने यो मिनको भ्यालु अलरेडी दिएको छ। किन मिनको भ्यालु दिएको छ भने हामीले एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुनाले अथवा हाम्रो एक्सको ठाउँमा वाट राखिएको थियो, यो हामीले एक्स मानेको हो र हामीले त्यो एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुनाले हामीसँग मिनको भ्यालु अलरेडी छ। अब हामी के गर्छौँ भने मिनको भ्यालु कति छ त 32.5 मिनको ठाउँमा लेख्छौँ। त्यसपछि यहाँ पोइन्ट हो, समेसन एफएमको भ्यालु हामीसँग 2200 plus 35 x रहेको छ, डिभाइड बाई समेसन एफ भनेको 70 प्लस एक्स, यो हामीसँग भएको भ्यालु हो। अब हामी के गर्न सक्छौँ त? क्रस मल्टिप्लिकेसन सम्झिनु भएको छ होला, हाम्रो पछिल्लो भिडियोमा हामीले क्रस मल्टिप्लिकेसन गरेका थियौँ। अब सिम्पली हामी के गर्छौँ भने or 32.5 multiply 70 into 70 plus x equals to 2200 plus 35x। Or अब यो हाम्रो कति आउने भयो त 32.5 मल्टिप्लाई 70। तपाईँहरूले यसलाई क्यालकुलेसन गरेर यहाँ राख्न सक्नुहुनेछ र मैले अलरेडी क्यालकुलेसन गरेर राखिसकेको हुनाले यो कति आउँछ भने 2275 प्लस यसले यसलाई मल्टिप्लाई गर्ने हो प्लस यसलाई पनि मल्टिप्लाई गर्ने हो। सो 72.5 सरी 32.5 ले 70लाई पनि मल्टिप्लाई गर्ने भयो र 32.5 ले एक्सलाई पनि मल्टिप्लाई गर्ने हुनाले यो पहिलो टर्मलाई मल्टिप्लाई गर्दा हामीले यति पायौँ र अर्को बाँकी 32.5 ले एक्सलाई मल्टिप्लाई गर्दा 32.5 एक्स पायौँ। त्यसपछि इक्वल्स टु हामीसँग के छ त 2200 प्लस 35 एक्स। अब हामी के गर्न सक्छौँ त? हामीले गरेको प्रिभियस भिडियोहरूमा पनि योभन्दा अगाडिको भिडियोहरूमा पनि के थियो भने एक्स एक्सलाई एकतिर गर्ने अनि नम्बर नम्बर भएकोलाई एकतिर गर्ने। अब यसको लागि हामीले के गर्न सक्छौँ भने जुन एक साइडतिर लेफ्ट साइड अथवा राइट साइडतिर जुन प्लस भ्यालु छ त्यसलाई अर्को साइडतिर लाँदा हामी माइनस गर्छौँ। त्यसैले हामीले यहाँ हेर्दा 2275 अर्कोतिर 2200, सो यतातिर ठुलो भएको हुनाले 2275लाई लेफ्टतिर नै राख्छौँ र यो 2200 लेफ्टतिर आउँदा कति हुने भयो त माइनस 2200 इक्वल्स टु हामीसँग उता कति छ त 35 एक्स र यो सिम्पली अर्को राइट साइडतिर जाँदा माइनस 32.5 एक्स। और अब यो सबट्र्याक्ट गर्दा कति आउने भयो त 2275बाट 2200 माइनस हुँदा हामीसँग कति बाँकी 75 इक्वल्स टु अर्कोतिर 2.5 एक्स। और यो बुझ्नु भएको छैन भने फेरि एकचोटि रिपिट गरेर हेर्नु होला। हामीले के गर्यौँ भने सिम्पली 2200 यसलाई लेफ्टतिर नै राख्यौँ र यो भ्यालुलाई हामीले लेफ्टतिर लिएर आयौँ। अब त्यो भ्यालु अगाडि केही साइन नभएपछि हामी के सम्झिन्छौँ त यसलाई प्लस साइन हो भनेर सम्झिन्छौँ र यसलाई लेफ्टतिर ल्याउँदा के हुने भयो त साइन यसको माइनस। त्यसै गरी यो हामीसँग 35 एक्स अलरेडी छ। अब त्यसपछि हामी के गर्न सक्छौँ त यो 35 एक्सलाई जस्ताको त्यस्तै राख्यौँ र यो 32.5 एक्स के हुने भयो त राइट साइडतिर जाँदा माइनस हुने भयो। अब सिम्पली हामीले 2200 2275बाट 2200 सबट्र्याक्ट गर्दा हामीले कति पायौँ 75, अर्कोतिर 35 माइनस 32.5 गर्दा हामीले 2.5 पायौँ। अब त्यसै गरी 75 डिभाइड बाई 2.5 हामीले कसरी गऱ्यौँ भने यो ठाउँमा 2.5 मल्टिप्लाई एक्स छ। सो हामी के गर्न सक्छौँ भने हाम्रो पछिल्लो भिडियोमा पनि हामीले के पढाएको थियौँ भने कुनै पनि नम्बर मल्टिप्लिकेसनमा छ भने अर्को साइडतिर जाँदा त्यसले डिभिजन गर्छ। सो यहाँ 2.5 मल्टिप्लिकेसनको फर्ममा छ एक्ससँग, अर्कोतिर जाँदा के हुने भयो? 2.5ले अर्को नम्बरलाई डिभाइड गर्ने भयो र यहाँ बाँकी कति हुने भयो? एक्समा मात्र। अर अब 75लाई 2.5ले सिम्पली डिभाइड गर्दा हाम्रो कति आउँछ त? X equals to 30, which is our required answer. Therefore x equals to 30 यो हाम्रो required answer हो। यसै किसिमको हामी अर्को एउटा क्वेसन पनि हेर्छौँ र हाम्रो अर्को क्वेसनमा के छ भने x दिएको भ्यालु कति छ भने 15 to 25, अर्कोमा 25 to 35, 35 to 45, 45 to 55 र 55 to 65। र अर्को m भनेको हामी यो दुईवटा पोइन्टहरू बिचको मिड पोइन्ट फाइन्ड गर्नेछौँ र हामीसँग f को भ्यालु कति छ भने 4, 6, 12, m र 3। र हामीसँग तीनवटा कोलम भइसकेपछि हामीले अर्को एउटा के कोलम फाइन्ड गर्नुपर्ने हुन्छ भने एफएम भन्ने कोलम हामी फाइन्ड गर्छौँ। र अब हामीसँग एफ को भ्यालु हामीले अलरेडी पाइसक्यौँ र समेसन एफ अथवा एन इक्वल्स टु कति हुने भयो? 4 plus 6 10 plus 12 4 22 plus 3 25 र हामीसँग एम पनि छ, त्यसैले एम पनि। अनि अर्कोतिर हामीले अब एमको भ्यालु पनि फाइन्ड गर्नुपर्ने हुन्छ र हामीले अलरेडी एमको भ्यालु फाइन्ड कसरी गर्ने भन्ने सबै पछिल्लो योभन्दा अगाडिको सबै क्वेसनहरूमा अलरेडी हेरिसक्यौँ र यसमा पनि हेर्नेछौँ। सो हामी के गर्छौँ भने यो फर्स्ट टर्ममा कति छ त? 15 र 25 दुइटैलाई के गर्छौँ हामी एड गर्छौँ, डिभाइड बाई 2। सो दुइटै एड गर्दा 25 प्लस 15 हामीले 40 पायौँ, डिभाइड बाई 2 जुन चाहिँ 20 हुने भयो, 20। अब अर्को 25 प्लस 35 बाई 2 गर्दा 60 बाई 2 जुन चाहिँ कति हुने भयो त? 30, 30, त्यसै गरी 40, त्यसै गरी 50। तपाईँहरूले क्यालकुलेट गरेर यहाँ राख्न सक्नुहुन्छ 60। अब त्यसै गरी हामीसँग एफएमको भ्यालु हामी कसरी ल्याउँछौँ त? यो दुइटै मल्टिप्लाई गरेर 80, 180, 48, 0, त्यसै गरी 50 र एम मल्टिप्लाई गर्दा 50 एम नै हुने भयो। अनि त्यसपछि 60 र 3 मल्टिप्लाई गर्दा 180 पायौँ। अब त्यसै गरी सबैलाई एड गर्दा समेसन एफएम इक्वल्स टु कति हुने भयो त? यति र यतिलाई हामी एक ठाउँ राख्छौँ र यो बाँकी 50 एमलाई 50 एम प्लस यो एड गर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोलाई पज गरेर। र मैले यो सम गर्दा मैले कति पाएँ भने 920। अब हामीलाई हाम्रो फर्मुला अलरेडी के थाहा छ भने mean equals to summation FM by N। र मैले अघि माथि क्वेसनमा एउटा कुरा के लेख्न छुटाएको थिएँ भने हामीसँग मिनको भ्यालु 39 रहेको छ। यो 39 किन चाहिन्छ भने हामीलाई कुनै एउटा भ्यालु फाइन्ड गर्नुपर्ने छ भने अर्को भ्यालु हामीलाई अलरेडी दिएको हुन्छ। अब हामीलाई मिनको भ्यालु अलरेडी दिएको छ, त्यसैले मात्र हामी के को भ्यालु फाइन्ड गर्न सक्छौँ एमको। सो मिनको ठाउँमा हामी के लेख्छौँ भने 39 equals to summation FM भनेको 50 m plus 920 by n भनेको कति छ त 25 plus m or 39 equals to हामी सिम्पली यस क्रस मल्टिप्लाई गर्दा नै हुन्छ, क्रस मल्टिप्लाई नै गरौँ न त, त्यसमा कमन नआउनु पनि सक्छ। सो क्रस मल्टिप्लिकेसन गर्दा हामी के गर्छौँ भने 39ले 25 प्लस एमलाई मल्टिप्लाई गर्छौँ। अब यो 39ले यसलाई पनि मल्टिप्लाई गर्ने भयो, अर्कोलाई पनि मल्टिप्लाई गर्ने भयो, हाम्रो माथिल्लो क्वेसन जस्तै equals to 50 m plus 920 or अब 39ले 25ले मल्टिप्लाई गर्दा हामीले कति पाउने भयौँ त 975 plus 39 m equals to 920 plus 50 m। अब हाम्रो पछिल्लो क्वेसन, योभन्दा अगाडिको क्वेसनहरूमा पनि के थियो भने हामीले एम भएको टर्मलाई अथवा भ्यारिएबल भएको टर्मलाई एकतिर, त्यसै गरी नम्बर मात्र भएको टर्मलाई अर्कोतिर राख्ने गरेका थियौँ। हामी यसमा पनि त्यस्तै गर्नेछौँ। सो के गर्छौँ भने 975 माइनस 920। अब यो कसरी आयो आफै विचार गर्नुहोला, किनभने हामीले यो अलरेडी धेरै प्र्याक्टिस गरिसकेका छौँ। 50 माइनस 39, अब के छ भने 975 माइनस 20 हामीले कति पाउने भयौँ त 55 इक्वल्स टु 11 m। यहाँ मैले एम लेख्न छुट्टाएको छु है। So 50 m minus 39 m or 11 m equals to 55। मैले जस्ट साइड मात्र चेन्ज गरेको हो। M equals to 55 by 11 हामीले कति पायौँ त 5। Therefore m equals to 5 हाम्रो रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी हामी यस्तो किसिमको एउटा लास्ट क्वेसन हेर्छौँ। त्यो के छ भने x 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। F कति दिएको छ भने 3, 8, 15, P र 4। यो हाम्रो दिएको क्वेसन हो। र यो सँगै हामीसँग मिनको भ्यालु के छ भने 36। र अब दिएको मिनको भ्यालुबाट अब हामीले पीको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। र अब यसमा हामीलाई चाहिने टर्महरू के के छ त, हामीलाई एम चाहिन्छ, त्यसै गरी एफएम पनि चाहिन्छ। तपाईहरुले यो भिडियो पज गरेर एकछिन आफै क्यालकुलेसन गरेर त्यसपछि यो भिडियो कन्टिन्यू गर्दा हुन्छ। अब के गर्छौँ भने हामी मिड भ्यालु कसरी फाइन्ड गर्छौँ भने 10 प्लस 20 बाई 2 कति हुने भयो 15, 25, 35, 45, 55। सिम्पली कसरी आउने भयो भने पहिलो भ्यालु प्लस दोस्रो भ्यालु गरेर 2ले डिभाइड गर्छौँ र हामीले के पाउने भयो त मिड पोइन्ट। अनि त्यसपछि एफ र एमलाई सँगै मल्टिप्लाई पनि गर्छौँ, जुन चाहिँ एफएमको भ्यालु हो 15 3 जा हामीले 45 पाउने भयो। त्यसै गरी 25 मल्टिप्लाई 8 जुन चाहिँ 200 आउने भयो। 35 मल्टिप्लाई 15, यो 35 मल्टिप्लाई 15 गर्दा हामीले कति पाउने भयौँ भने 525। त्यसै गरी 45 मल्टिप्लाई पी हुँदा हामीले माथि के गरेका थियौँ, जुन भ्यारिएबलसँग नम्बर मल्टिप्लाई हुन्छ त्यो जस्ताको त्यस्तै राख्छौँ, जुन चाहिँ 45 पी नै हुने भयो। अब 55 मल्टिप्लाई 4 के हुने भयो त? 110 मल्टिप्लाई 2 220। हामीसँग यति क्यालकुलेट गरिसक्यौँ। अब त्यसपछि हामीसँग एन अथवा एफएक्सको भ्यालु कति रहेको छ त? 8 plus 3 plus 15 plus 4 गर्दा हामी कति पाउँछौँ भने 30 प्लस पी। अब त्यसै गरी हामीले एफएम पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ समेसन एफएम इक्वल्स टु हामीले के पाउने भयो त? सबभन्दा फर्स्टमा यो लेखौँ, 45 पी प्लस, अब जम्मै क्यालकुलेट गर्न सक्नुहुनेछ, जुन चाहिँ हामी 990 पायौँ। अब हामीसँग के भ्यालु छ? मिनको भ्यालु हामीसँग अलरेडी छ, एनको भ्यालु पनि छ र अर्को समेसन एफएमको भ्यालु पनि छ। हामी के गर्छौँ त अब? Mean equals to summation FM by N। त्यसै गरी मिनको भ्यालु कति छ हामीसँग? 36 equals to 45 P plus 990 by 30 plus P। फेरि हामी के गर्छौँ भने क्रस मल्टिप्लिकेसन, तपाईँहरूलाई अलरेडी थाहा छ क्रस मल्टिप्लिकेसनको रुल, किनभने हामीले अलरेडी धेरैचोटि डिस्कस गरिसकेका छौँ। Or 36 multiply 30 plus P equals to 45 P plus 990 or 36 multiply 30 कति हुने भयो त? 1080। तपाईँहरूले सिम्पली यसरी 36 मल्टिप्लाई 30 गरेर मल्टिप्लाई पनि गर्न सक्नुहुनेछ। Plus 36 P equals to कति छ त? 45 P plus 990। Or फेरि पनि के गर्छौँ भने नम्बरलाई एकतिर 1080 minus 990 हो। 990 कसरी माइनस भयो त एकचोटि सोच्नुहोस् त, किनभने हामीले अलरेडी डिस्कस गरिसकेका छौँ र म फेरि पनि एकचोटि भन्छु के भने हाम्रो नम्बर एकतिर पार्नलाई अर्को साइडतिरको प्लस भ्यालुलाई माइनस बनाउँछौँ, माइनस छ भने त्यसलाई प्लस बनाउँछौँ, डिभिजनमा छ भने त्यसलाई मल्टिप्लाई गर्छौँ र मल्टिप्लिकेसनमा छ भने के गर्छौँ? डिभिजन। त्यसैले 1080 आफ्नै साइडतिर छ, 990 राइटबाट लेफ्टतिर आउँदा के हुने भयो? यसको साइन प्लस थियो र प्लसबाट के चेन्ज हुने भयो? माइनस। इक्वल्स टु 45 हाम्रो अलरेडी छ र यो 36 पी प्लस छ, प्लस छ भने अर्कोतिर जाँदा 36 P or 1080 minus 990, 1080 minus 990 equals to 45 minus 36 कति हुने भयो त? 90 इक्वल्स टु, यसबाट सबट्र्याक्ट गर्दा हामीले कति पायौँ? 9 P or P equals to 90 by 9, जुन चाहिँ 10 आउने भयो। Therefore P equals to 10, यो नै हाम्रो रिक्वायर्ड भ्यालु अफ पी भयो।
र अब हाम्रो अर्को क्वेसन के रहेको छ भने age in years, number of people. र यसमा के छ भने 10 टु, सरी यो 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 10, 20, 60, 30 र 20। अब यस किसिमको क्वेसनमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्ने कुरा अलरेडी थाहा पाइसक्नु भएको छ, किनभने हामीले अलरेडी यस किसिमको क्वेसन सल्भ गरिसक्यौँ र यो तपाईँ आफै ट्राई गर्नुहोस् त एकचोटि। तपाईँ आफैले यो ट्राई गरेर यसको एन्सर चेक गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँहरूको लागि प्र्याक्टिस है। अब अर्को क्वेसन के छ भने वेट र नम्बर अफ पिपुल। र यसमा number of people 2, 8, 11, 12, 2, 8, 11, 12, 11। हाम्रो यसमा अझै एउटा टर्म रहेको छ, मैले मिस गरेँ, म फेरि पनि लेख्दैछु 0 to 10। यो के थियो भने number of people 2, 8, 11, 12, 11 र 6 रहेको छ हाम्रो गिभन क्वेसन। अब यसबाट फेरि हामीले के फाइन्ड गर्नुपर्ने छ भने मिन, माथिको क्वेसन जस्तै हो सेम। अब फेरि हामी यसलाई सल्भ गर्न गइरहेको छौँ के भने हामी वेटलाई x, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। त्यसै गरी हामीसँग F 2, 8, 11, 12, 11, 6 रहेको छ। अब हामीले दुईवटा कलम अझै बनाउनु पर्छ, त्यो के को लागि भने तपाईँहरूलाई अलरेडी थाहा छ, एउटा एम र अर्को एफएम को लागि। सो हामीले एफएम फाइन्ड गर्दा के गर्छौँ भने दुईटै पोइन्टलाई एड गर्छौँ र टूले डिभाइड गर्छौँ। 10 to 20, 10 plus 20 30 divide 2, 10 plus 20 divide 2, जुन चाहिँ कति पाउने भयो हामीले 15, अर्को 20 plus 30 divide 2 जुन चाहिँ 25, त्यसै गरी 35, त्यसै गरी 45, 55 र 65 पनि छ त।
हामीसँग 0 to 10 miss भएको रहेछ। फेरि यसमा हामी के गर्छौँ त? 0 to 10 add गर्नुपर्ने हुन्छ है। के गर्छौँ भने X F M FM 0 to 10, 2 8 11 12 11 6। र हाम्रो एम के हुने भयो त? 0 plus by 2 equals to 5 15 25 35 45 55। र एफएम 10 यो कति हो त? हाम्रो 8 हो, 15, त्यसै गरी 25 मल्टिप्लाई 11 रहेको छ। र त्यसै गरी अब 25 मल्टिप्लाई 11 हामीले कति पायौँ त? 275। अर्को 35 multiply 12 420, 45 into 11 495 र 55 इन्टु 6 330। हामीसँग एनको भ्यालु कति हुने भयो? एन इक्वल्स टु 50। त्यसै गरी summation FM equals to 1650। हाम्रो फर्मुला के हो त? Summation FM by N equals to 1650 by 50, 0 0 cancel, 5 3 जा 15, 5 3 जा 15। हामीले कति पायौँ त? 33। हाम्रो के भनिएको छ त माथि? वेटको निकालेको हुनाले 33 केजी भनिएको छ है, इन वेट इन केजी। त्यसैले 33 kg which is our required answer. अब त्यसै गरी हामीले यस किसिमको क्वेसन धेरै नै प्र्याक्टिस गरिसक्यौँ र अब हामी नेक्स्ट भिडियोमा अर्को किसिमको क्वेसनहरू ट्राई गर्नेछौँ। तबसम्मको लागि thank you र नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोला र साथीहरूलाई भिडियो सेयर गरेर उनीहरू समक्ष पुर्याउनुहोला। Thank you.